प्राविधिक रूपमा भुटानको भ्रमण। संयोगले मलाई विभिन्न ठाउँहरूमा जाने र काममा संलग्न हुने मौका परेको छ। यस्तै संयोगले गर्दा म भुटान जानुपर्ने अवस्था आयो। प्राध्यापक गोकुल चन्द्र मल्होत्राका पुत्र इन्जिनियर ज्ञानचन्द्र मल्होत्राले मलाई निकै जोड गरेर भुटान लगेका थिए। कामको सन्दर्भ चाहिँ त्यहाँ बन्ने सचिवालय परिसरको डिजाइन गर्नु र त्यहीँको ल्यान्डस्केप प्लानिङ गर्नु थियो। धनकुटामा हेल्थ कम्प्लेक्स बन्न लागेको सन्दर्भमा नै ज्ञानचन्द्र मल्होत्रासँग मेरो चिनजान भएको हो र उनी मसँग किन हो निकै प्रभावित भएका थिए। मैले राजा वीरेन्द्रको रुचि अनुरूप नारायणहिटीमा केही समय काम गरेको बारेमा पनि ज्ञानचन्द्र मल्होत्रालाई जानकारी थियो। हामी काठमाडौँबाट ज्ञानचन्द्रको मर्सिडिज कारमा प्रस्थान गऱ्यौँ। हामीसँगै सुशीला थापाका पुत्र दीपक थापा पनि थिए। वित्त व्यवस्थापनका ज्ञाता दीपक थापा ज्ञानचन्द्रका साथी हुन्। हामीले इन्डियन सीमा क्षेत्र पार गरेपछि भुटानको सीमावर्ती सहर फुन्चोलिङमा प्रवेश गऱ्यौँ र त्यो रात त्यहीँ बितायौँ। कामकै सिलसिलामा त्यहाँ रहेकी भुटानी राजा जिग्मे सिङमे वाङचुककी दिदीलाई भेट्नुपर्ने काम पनि थियो। समय मिलाएर राजकुमारीसँग भेटघाट गऱ्यौँ। केही बेर कुराकानी भयो। उनी शिक्षित एवं निकै फुर्तीबाज रहेछन्। त्यसपछि हामी थिम्पूतिर लाग्यौँ। थिम्पूमा हाम्रा लागि एउटा होटलमा बस्ने खाने राम्रो व्यवस्था मिलाइएको थियो। भोलिपल्ट बिहानैदेखि हामीले साइट भिजिट गर्ने काम र अध्ययन सुरु गऱ्यौँ। आर्किटेक्चरसँग सम्बद्ध कुरा ज्ञानचन्द्रले हेरे भने ल्यान्डस्केप एवं साइट प्लानिङसँग सम्बद्ध कुरा मैले हेर्न थालेँ। यस सन्दर्भमा हामीलाई भुटानका शिक्षा मन्त्रीसँग पनि भेट गराइयो। हामीले पनि हाम्रो प्राविधिक पक्ष उनी समक्ष प्रस्तुत गऱ्यौँ। यसरी केही दिनपछि हामीले आफ्नो काम भ्यायौँ र घर फर्क्यौँ।